हजुरलाई मेरो नयाँ भिडियोमा। भिडियो बनाउँदिनँ भनेको थिएँ, बनाइहालेँ। ल हेर्नुहोस्, आयो सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। आज हामी बिहान बिहान ब्यार उखाल्न यो सालको पहिलोचोटि के भन्छ अरे, बारीमा घाँस काट्न लाग्यो क्या। घाँसै छैन फेरि, यति पातलो छ है। मकै त ठुला छैन, साना साना खाने, यति साना साना, त्यही पनि घाँस काट्नु पऱ्यो नि त। गोरु जोत्न गयो भने फेरि गोरुलाई खुवाउनु पऱ्यो, हरियो परियो। घाँसै छैनन् भने कसरी घाँस काट्ने? एक दुई पुला भए पनि हुन्थ्यो। भर्खर काट्न लाग्यो, घाँसै छैनन्, कसरी भारी पुऱ्याउने होला? हेर त काटेर, कहाँ काटेको तिमीले? अझ हेर न, अनुहार बिगारे मोबाइल देख्न बित्तिकै। यता हेर त सानो, अघि त्यहाँ किटिक्क पारेको थियो डिब्बा, त्यही डिब्बामा परेर काट्यो क्या। खै कहाँ काटे हे? कस्तो यस्तरी ब्लड बग्यो यहाँ काटेर। नाटक फेरि कस्तो होला। खै यता आएर फोटो खिचिदिन्छु, खै खै फोटो खिचिदिन्छु, यता आएर, यता हेर त, खै खै फोटो खिच्दै, यता हेर। ल खै सानो, यस्तो गर त, ब्लड पुछ। खै सानो, यता हेर त, खै खै यता हेर त सानो, यता हेर न। ओ कहाँ काटे? खै त्यो रगत चार्ज घुसाउन रे। यस्तो छ त मान्छे। खै होचो भएर उहाँ टेकी टेकी देखा। मेरो छोरा रोएर हेर न, आँखा पुरै रोएको रोइ गयो, आँखा कति रातो बनायो। बल्ल बल्ल टिम लेखा बिहारी अलिकति छिनेछु। यहाँ मासाइजीले मान्नुहुन्न, रोएको रोइरहेको रोइरहेको रोएको। यो चाहिँ चोटला होइन है, फेरि कालो केक हो यो चाहिँ, यसले आफ्नै हातले कोतरेको। रोएर हत्ते भएर बाबा, नाक पनि कोतरे, यहाँ पनि कोतरे आफ्नै। त्यहाँ ब्यार छिन्नु छ त्यसरी। मान्दै मान्दैन, घरदेखि कोही नै आएनन्। के गरी छिन्ने होला ब्यार? अब त बढी सताउनु लाग्यो भने त घर गइहाल्छु होला म पनि। हेर्छ किमला खुट्टैभरि। कोही नै आउँदैनन् घरदेखि। दियोर अनि बुवाहरू चाहिँ उहाँ जानुभयो, जोत्न जानुभयो। बिहान गएर ब्यार छिन्नु अनि भन्नुहुन्थ्यो। अब ब्यार छिन्नलाई कोही आउनु पर्यो, कोही नै आउँदैनन्। कहाँदेखि यसरी हुन्छ है काम भनेपछि। अब म नि भोलिदेखि त सायद आउँदिनँ होला। एक्लै म आएर के गर्नु योसँग? यसो त यसलाई हेरिदिने मान्छे कोही नै हुँदैनन्। अनि भन्छन्, के भन्छन्, यसरी गर्नुपर्छ, उस्तरी गर्नुपर्छ भनेर सिकाउने मात्रै हो जो पनि। अब भात पकाउनलाई सासु बुहारी बस्यो हुन्, कहिले पकाइसक्ने हुन्, कहिले आउने हुन् थाहा छैन। बा आउँदैनन् कि सासु बुहारी नै। यस्तो छ जिन्दगी। बरु म पकाइहाल्छु बाबुलाई हेर्दै। अब त्यही भन्नु पर्ला। अब तपाईँहरू जानु, म बाबु हेर्दै भात तरकारी पकाइदिन्छु, यसले मान्दैन भन्नु पर्ला। यति सतायो कि, यति सतायो कि फेरि रुन सुरु भयो। यस्तो छ। भुल्दै भुल्दैन। रोएको रोइ छ। यहाँ यस्तो बनाइसक्यो रोइ रोइ। म कहिले यस्तो खोला खालीमा ल्याउँदैन नि यसलाई। के भन्छ अरे, यतातिर कहिले ल्याएन मैले यसलाई, त्यही भएर हो कि किन हो खै। भर्खर छिन्न लागेको, अलिकति छिने त यो हो र यहाँ यस्तो रोएको रहेछ। यो भयो कि सानो भयो, अब घर जानु भयो, भयो। हेर त रोएको। यस्तो गर्मी गरे भनेपछि बिहान पानी आएको थियो, अहिले चाहिँ गर्मी हेर कस्तो गरे पुरै टाटो। भर्खर सारी नभएको रोएर यसको आएर हुक्क परेर फिर्ता लिएर आयो क्या, रोएको रोइ रोएको बाटैभरि पनि रोइरहेको क्या। बुबु दिँदा नि डाइरेक्ट। अनि यसलाई चाहिँ त्यो पुरन दारा लिँदै थियो कि, मतलब भुजा हुन्छ नि, त्यो त्यो भुटेको भुजा के भन्छ, म त कुरन्दारा भन्छु र, कुरन्दारा हो कि खुरन्दारा हो, त्यसलाई चाहिँ त्यो खुवाउँछु र नि, नाइ रे रोको रे रोको रे, अनि फिर्ता नै लिएर आएँ। नि सानो, यता हेर त, यता हेर त, यता हेर देऊ त, यता हेर। आँखा हेर, आँसु अझै तप तप झरिरहेको। एक्कासी के भयो के भयो भने बिहार उखलिरहेको थिएँ, रोया रोया रोई, बुगा बुगी रोया रोई के। आमा रुइहाल्छ त, के भयो? आमा रुने रोया रोई गरेको त, आँखा कस्तो गरेको। ए बा, त हालत डाउन गर्यो यसले मेरो रोएर। अझै मन भरिरहेन यो आँसु हेर। ढिका। कसरी घर पुग्ने होला? अरे बा, धौ भइसक्यो। हँ? के? किन रोएको तिमी? हँ? किन रोएको सानो? हँ? किन रोएको? कस्तो राम्रो हरियो देखिन्छ। मैले बिहान छिनेको थिएँ कि, उ त्यो चप्पलसम्म चाहिँ छिनेको थिएँ, अनि बाबु रोएर गए, अनि फेरि आएर त्यहाँसम्म छिने। यिनले छिनेको यही हो, यही हो, यही हो। हेर्नु, रिसले मरे मलाई यस्तो भन्यो भनेर। भन्ने त आफूले गर्छ नि त, भन्ने काम त। म सच सच बोल्छु, म झुटो बोल्दिनँ। देखि, अब फेरि गइया भिडियो बनाउँछु म भन्दै। म त आफ्नो काम पनि गरिरहेको छु नि, भिडियो बनाए पनि आफ्नो काम गर्छु नि। तर यिनी छैनन् क्या यस्तो काम चोर। बाबुलाई लगेर घर गइरहेको थिएँ, आधा बाटो पुगेको थिएँ, फेरि त्यो बिच बाटोमा फोन गरेर भात लिएर आउन लागेको छु म त, कहाँ हुनुहुन्छ गरेर फेरि आधा बाटोमै बसेँ होटलमा। अनि त्यही भात खाएँ, भाँडा त्यही राखेँ। के गर्ने, गरिबको जिन्दगी के छ र जिन्दगी। अब नगरौँ भनेपछि भात खान नपाइने। अनि फेरि छोरालाई त्यहाँ माइजू घर लिएर सुताएर आएको छु। अहिले कतिखेर उठ्छ, फेरि दौडिने हो फेरि, थाहा छैन। यस्तो छ जिन्दगी। एउटा त्यो भन्छ नि, के अरे, हे भगवान्, भैँसीले घाँस भात खाए हुन्न र भन्छ नि, त्यस्तै, हे भगवान्, हामीले पनि घाँस खाए हुन्न र, भातै खानुपर्छ र, यतिकै दुःख गरेर। यही पहिला धान छर अरे यसमा, अनि धानबाट बिउ उब्जनी हुन्छ यस्तो, अनि यो बिउलाई फेरि यसरी रोप अरे। यता साइड सबै रोपिसकेका छन्, यता, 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 यी हाम्रो अनि अरूको कसको खान त्यतातिर। अनि रोप, फेरि पसाउँछ, पाक्छ, त्यसपछि काट, फेरि झाट, अनि त्यसपछि ओसाउ, मिलमा लैजाऊ, त्यसपछि कति लामो प्रोसेस छ कि हे भगवान्, के भन्नु र खै। यस्तो चुड्डिन्छ फेरि धानी, के भन्ने र जिन्दगीमा। भिडियो बनाउनलाई उहाँ गएर न सङ्गिलो पानी चाहियो अरे कि भिडियो बनाउनलाई। यस्तो छ जिन्दगी। यिनले उखलेको ब्यार त्यति नै एक कुना उखलेछ नि यतिखेरसम्म। गर्छ। के द्या हो त? यो सबै मैले यहीँसम्म उखलेर गएको हो। उता पनि उताको लाइन सबै उखलेको हो। त्यही त हो, तिमीले त्यो कुना र यहाँ ल्याएको। मन त बाचा। म भएको कुरा गरेको छु कि नै त्यो भन पहिला ल। हो, हो, यति हो यिनले छिनाएको यी। त कहाँ फाल्यो यसले यहाँ? यो चौचो लिएर आएको, ओस्याको चौचो दिएछन् भने। पुरै ओस्या, पुरै ओस्या छैन। किन यस्तो छाम्दाखेरि पुरा ल्यास गर्छ त्यही? यस्तो छ त जिन्दगी। हामीले बिहार छिनेको यति छिन्यौँ। हालत डाउन भयो। यो हामी हजुर 6 बजे। हजुर। हामीले छिटो त्यो छिन्थ्यौँ होला, अलि ज्यादा छिन्थ्यौँ होला, बाबुसँग चाहिँ भएन के।
अनि पानी पर्ला, यस्तो अँध्यारो गयो पुरै मौसम। पक्र पक्र पक्र, प्लास्टिक पक्र त त्यहाँ मेरो चुन्नी तिनी पक्र्छ। अब भाग्नुपर्छ। यस्तो गरे मौसम। छिनेको बिहार यति हो। मम्मी 4:30 बजे आउनुभयो। अनि 4:30 बजे आएर चाहिँ समथिङ 5 बज लाग्यो हो त। आएर चाहिँ बाबु लग्नुभयो। अनि छिनेकै नत्र भए त बाबुसँग हुँदै नभएको क्या, मान्दै नमानेको त्यसले। अनि यति भएको थियो, त्यही पनि अलि भयो यति। म मान्छे सेतो छु हे। तिम्रो कालो देख्छौ र मलाई बेला बेला मलाई पानी आइयो कि? तिमी देखाऊ। यहाँ भिडियोमा देखिरहेन त। तिमी त्यो चाहिँ बराबर बनाउने भन्ने सोच थियो क्या हाम्रो। अनि यिनले चाहिँ जामै घर पानी ल्याउनु छ, मैले त केही गरेँ छैन गर्न लाएँ, त्यो बुहारी टाइपको कुरा गर्न लाएँ। त्यही भएर चाहिँ हुन्छ जाम त भनेको। ठ्याक्कै तिनी सबै ठिक पार्दा पार्दै पानी आयो फेरि। छोरा कहाँ भन्ने थाहा छैन, मम्मीले घर लग्नुभयो कि यहीँ मामा घर राख्नुभयो कि थाहै छैन। घर कस्तो जाने हो, यो पानी फार्दैन। अब घर गएर खाना बनाउनु पर्छ। म त घर गएन, बिहानै निस्केदेखि। कति ठुलो पानी आउला उतादेखि। मौसम त के भयो फेरि? ढङ्ग नहोस्, म चप्पल लाएर हिँडेको छु र चोट लागेन हेर। यस्ता यस्ता नमुना मान्छेहरू कहाँ कहाँदेखि आउँछन् होला क्या? अचम्म लाग्छ मलाई त सोच्दा पनि। हेर त पानी, के भन्छ अरे, मुसलधारे पानी परेछ, पानी पर्दा उसैले सम्झिने बानी परे। पहिला पहिला पो बुई हुनुहुन्थ्यो र है, जाने ठाउँ थियो, बुई घर जान्थ्यो सुकु। यस्तो पानी आएको पुरै। अब घर कसरी जाने हो? बाबुलाई मम्मीले लग्नु भयो कि कोहीको घर ओत्तिनु भएको कि? अब त्यहाँसँग फोन पनि छैन, फोन गरौँ भने कहाँ पुग्नु भयो थाहै छैन। आमाइजू हेर, भिडियो नै बनाउन दिनुहुन्न त आमाइजूले। दुई दुईवटा छोरा छोरीका आमा हुनुहुन्छ, त्यही हेर न कति राम्री हुनुहुन्छ। हो के, हामी हेर एउटा बच्चाको आमा नि कस्तो छन्, धोत्रा राम्री। हो के, साँच्चै हो, त्यस्तो भयो हाम्रो। यति राम्री हुनुहुन्छ हाम्रो माइजू। माइजू सासू हुनुहुन्छ फेरि। भला हेर क्या भल। रोड बाटामै भला। जाम, जाम, जाम। उता स्याउ छ, तिमी स्याउ हो, म सुन्तला हो। हेर्दै जाम्ला क्या बाटैभरि सोध्दै भन्ने। कहाँ जानु थाहै छैन त। हेर उहाँदेखि घाम ल, देख, देख तमास। यस्तो उज्यालो, देख पानी आउँदा आउँदै। देख, यस्तो छ त जिन्दगी। छोरा घरै पुगेको छैन र अहिलेसम्म। त्यो कुइका जिन्दगी त्यस्तो छ। अब कहाँ बस्नु मम्मी? यति दनादन गएको भए त गइपुग्ने टाइम हो, कोही बस्या भए चाहिँ अब के जान भनेर चाहिँ तलको मान्छेहरूले भनेको। अब हेर्दैछु कता कता बस्दै हुनुहुन्छ हाम्रो सासु आमा। यता हेरिदिनु पर्यो बाहिरतिर। मलाई छोरो चाहियो, मलाई छोरो चाहियो, त्यसलाई बुबु चाहियो होला। अघि नि हेर त, अन्त घाम लगाएर क्या रात पर्ला। यसलाई मैले बाटोमा भेटाएको कि मम्मी बाटोमै बस्नु भएको रहेछ, घर पुग्नु भएको रहेछ। अनि आएर चाहिँ कपडा सपडा चेन्ज गरेर एकछिन आराम गरेर फेरि भिडियो सुरु गरेको। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेहरू सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.